माइक चाहिँदैन भन्नुभयो उहाँले ल।
Good morning.
जय मसीह।
How many of you can understand English?
English कतिजनाले बुझ्नुहुन्छ?
The girl who make announcement just now. Okay, never mind. The rest of you, my brother James will interpret into Nepali for you.
Nepali हामीलाई बोल्न अलिअलि गाह्रो हो, बुझ्न त बुझिहाल्छ होइन। तैपनि म उहाँले बोलेको यसो अलिक सजिलोको लागि म अनुवाद गर्नलाई कोसिस गर्नेछु।
So this morning, I'm very glad to be here with you.
तपाईँहरूसँग आज बिहान आउन पाउँदाखेरि मलाई निकै रमाइलो लागेछ।
It is not by chance, God has made it happen.
अनि यो अचानक भएको होइन, परमेश्वरको इच्छा अनुसार हाम्रो भेटघाट भइराखेको छ।
And my prayer is that God will speak to you.
अनि मेरो प्रार्थना यही नै छ, अनि आज बिहान प्रभु तपाईँहरूसँग बोल्नुहुनेछ।
So I asked Brother James to read the passage that I want to preach on this morning from Mark's Gospel, chapter 14, verses 3 to 9.
आज बिहानको हाम्रो खण्ड चाहिँ मर्कुसको सुसमाचार 14 अध्यायको 3देखि 9लाई म पढ्नेछु।
So if you have a Bible, turn to Mark 14, verses 3 to 9.
मर्कुस 14 अध्यायको 3देखि 9 पद तपाईँले पाउनुभयो? मैले पढेँ है त। उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिङ्गमर्मरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याए। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीको सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर यीशुले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी छे। किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ। तर म त सधैँ तिमीहरूको साथमा हुँदिनँ। यस स्त्रीले जे गर्न सक्थी त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे, यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। आमेन।
Okay, this incident took place while Jesus was on his last journey to Jerusalem.
अनि यो तपाईँले यो घटना पढ्दाखेरि चाहिँ यो घटना कहिले घटेको त भन्दाखेरि प्रभु यीशु चाहिँ यरूशलेमतिर अनि आफ्नो अब भनौँ न आफ्नो मृत्युको अन्तिम घडीतिर यरूशलेमको यात्रामा रहँदाखेरि यो भएको घटना हो।
And he had stopped over for a few days in the little village of Bethany.
अनि यरूशलेममा जानुभन्दा अगाडि अनि एउटा सानो सहर थियो, त्यो बेथानिया भन्ने ठाउँमा उहाँ अडिनु भयो।
And while he was in Bethany, he was invited to the house of Simon the leper for a dinner in his honor.
अनि जब उहाँ बेथानियामा हुनुहुन्थ्यो, एकजना कुष्ठरोगीको घरमा खाना खानको निम्ति उहाँलाई बोलाइयो।
And we don't know exactly who Simon the leper was.
अनि यो कुष्ठरोग लागेको सिमोन को थियो हामीलाई थाहा छैन, तर यो मान्छेले प्रभु यीशुलाई भोजनको निम्ति अनि निम्तो दिएको छ।
But he obviously was healed of his leprosy, or he wouldn't have been able to host the dinner party.
अनि यदि यो हुनसक्छ यो मान्छे कुष्ठरोगी निको भएको थियो होला सायद, त्यसैको एउटा खुसियालीमा अनि प्रभु यीशुलाई त्यहाँ घरमा चाहिँ भोजनको लागि बोलाएको छ।
And most likely, he was one of the many lepers that Jesus touched and healed of that horrible disease.
अब यो हुनसक्छ कि प्रभु यीशुले त्यो बेलामा चाहिँ एउटा एकदमै निन्दनीय एउटा कुष्ठरोग लागेका धेरै मान्छेहरूमध्ये यो सिमोन कुष्ठरोगी पनि हुनसक्छ, जो निको भएको थियो अनि यीशुलाई अहिले खानको निम्ति आफ्नो घरमा निम्तो दिएको छ।
Some believe that he was a friend of Mary, Martha, and Lazarus.
अनि कतिजनाले यो पनि विश्वास गर्छन् कि यो सिमोन कुष्ठरोगी भनेको चाहिँ अनि मार्था, मरियम र लाजरसको साथी थियो।
And others believe that he may even have been their father.
अनि कतिले त यो पनि भन्छ कि मार्था, मरियम र लाजरसको बाउ पनि थियो भनेर भन्छ। कतिजनाले यसरी अनुमान गर्छ।
Anyway, they were there with Jesus and the apostles and a few others in the party.
अनि खाना खान बोलाएको ठाउँमा यिनीहरू सबैजना थिए, होइन? अरू कतिजना चेलाहरू पनि थिए, अरू मान्छेहरू पनि थिए। यो कुष्ठरोग, होइन, कुष्ठरोगीको घरमा, निम्तो दिएको घरमा।
But Mary is the one on whom we want to look at carefully.
अनि अब यहाँ थुप्रै पात्रहरू छन्, तर आज बिहान चाहिँ हामी मरियमको विषयमा अलिकति हेर्नेछौँ।
She was the one who broke that alabaster jar of perfume and poured it over Jesus.
अनि यही मरियम नै थिए जसले एकदमै बहुमूल्य सिंगमरमरको सिसीमा त्यो अत्तर लिएर आएर जटामसीको अत्तर यीशुको शिरमा खन्याए।
But what is so special and significant about Mary's act of breaking a bottle of perfume?
अनि यो मरियमले प्रभु यीशुको शिरमा जुन एउटा सुगन्धित, एउटा बहुमूल्य अनि पर्फ्युम चाहिँ प्रभु यीशुको शिरमा खन्याउनुको पछाडिको महत्त्व के हो? के छ महत्त्वपूर्ण कुरा त्यहाँ?
So I want you to know that this was not an ordinary act for two reasons.
अब सुन्नु होला, यो मरियमले प्रभु यीशु ख्रीष्टको शिरमा त्यो बहुमूल्य अत्तर खनाउनुको एकदमै महत्त्वपूर्ण दुईवटा कारणहरू छन्।
First, you look at verses 3 to 5, it tells us that this was a very costly act.
तपाईँले 3 पददेखि 5 पदसम्म हेर्नुभयो भनेदेखि चाहिँ एकदमै धेरै पैसा पर्ने त्यो पर्फ्युम थियो, पैसा पर्ने कुरा थियो, बहुमूल्य।
And then verses 6 to 9 tells us that it was a very commendable act. Jesus praised her for what she did.
अब 3देखि 5मा हेर्दाखेरि चाहिँ यो एकदमै बहुमूल्य चिज थियो। अनि 6देखि 9मा पदमा हेर्नुभयो भनेदेखि चाहिँ मरियमले गरेको यो कामलाई प्रभु यीशुले एकदमै प्रशंसा गर्नुभएको छ।
If you know Mary, she was a woman who knew Jesus well.
अनि हामीले बाइबल पढ्दाखेरि चाहिँ मरियम नै यस्तै स्त्री थिए जसले प्रभु यीशुलाई एकदमै नजिकबाट चिनेकी थिए।
She knew the authority and the power of Jesus when Jesus brought her brother, Lazarus, back to life.
अनि जब आफ्नो भाइ लाजरसलाई प्रभु यीशुले मृत्युबाट बौरी उठाउनु भयो, अनि त्यतिखेर देखेको त्यो घटनाले गर्दाखेरि मरियमले चाहिँ प्रभु यीशुलाई, प्रभु यीशुको अधिकार र प्रभु यीशु को हुनुहुन्थ्यो भन्ने कुरो मरियमलाई राम्रोसँग थाहा थियो।
And here in Mark chapter 14, verse 3, Mary did something that shocked everybody in the house of Simon the leper.
अनि मर्कुस 14 अध्यायको 3 पदमा सिमोन कुष्ठरोगीको घरमा यही मरियमले अरू सबै मान्छेहरूलाई चकित हुने प्रकारको एउटा काम गरे यहाँ।
She took out an alabaster jar of perfume, very expensive perfume. She broke that jar and poured the perfume over the head of Jesus.
अनि मरियमले चाहिँ विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंगमरमरको सिसीमा लिएर आई र फुटाएर यीशुको शिरमा चाहिँ लगाइदियो त्यो अत्तर।
The act was more shocking when you consider the value of the perfume.
अनि त्यो बेलामा त्यो अत्तरको मूल्यलाई जोड्ने हो भनेदेखि चाहिँ त्यो मरियमले गरेको काम चाहिँ एकदमै किम्मती काम गरेको थियो।
How expensive do you think is a bottle of good perfume?
तपाईँलाई कस्तो लाग्छ, एउटा एक बोतल अत्तरलाई कति नै पर्छ होला त तपाईँको विचारमा?
What is the most expensive bottle of perfume in Kathmandu?
Kathmandu सहरमा एक बोतल एकदमै महँगो पर्फ्युम कति पर्छ होला?
Do you know?
तपाईँलाई थाहा छ?
But in the world, there is a bottle of perfume called DKNY Golden Delicious.
अनि संसारमा यस्तो पनि अत्तर हुन्छ, अनि उहाँले भन्नुभयो गोल्डन डिलिसियस भन्ने अत्तरको नाम।
This is the most expensive perfume in the world.
संसारमा त्यो गोल्डन डिलिसियस भन्ने अत्तर चाहिँ सबैभन्दा महँगो अत्तर हो त्यो perfume.
Do you know how much it costs?
तपाईँलाई थाहा छ त्यसको मूल्य कति पर्छ?
Anyone have a guess?
तपाईँ अनुमान लगाउन सक्नुहुन्छ सबैभन्दा महँगो अत्तर कति पर्छ होला? सेन्ट भनौँ न, कति पर्छ होला?
If your answer is correct, I give you an air ticket to Singapore.
तपाईँले ठ्याक्क मिलाउनु भयो भनेदेखि चाहिँ सिङ्गापुर घुम्न जाने प्लेनको टिकट म काटिदिन्छु।
Any guess? Anyone?
तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
No one? My wife wants to try. How much you say?
It is, you know, 1 million? No, no, 10 million.
10 million Nepali rupee.
Yeah. 1 crore पर्छ होला भनेर प्रभाको सुझाव। सिङ्गापुर के
Oh. Actually, it's quite close, but not exact. Quite close.
माफ गर्नु होला।
It's 1 million US dollar.
1 crore US dollar पर्छ अरे। 1 करोड भन्नाले यहाँ त 1 अरब नाग्यो। 1 करोड भने 1 अरब हुन्छ यहाँ त। अब सुन्नु है त, सुन्नु अब।
So you look at verse 5, tells us that the perfume that Mary broke the jar is worth 1 year's wages or 300 denarii.
अब सुन्नु है त, अब मरियमले यीशुको शिरमा खन्याएको चाहिँ त्यो अत्तर चाहिँ झन्डै त्यहाँ लेखेको छ नि, 300 चाँदीको सिक्काभन्दा बढी चाहिँ हुन्थ्यो अरे भनेर चाहिँ भनेको छ। एकदमै किम्मती।
That's a lot of money.
अनि त्यो भनेको एकदमै त्यो समयमा एकदमै धेरै पैसा त्यो भनेको।
Because in the days of Jesus, a denarius was 1 day's wage.
अनि तपाईँले यहाँ त 300 दिनारी भनेको छ होइन, कति सय? 300 दिनारी भनेको छ। प्रभु येशूको बेलामा के हुन्थ्यो अरे भने 1 दिनारी भनेको चाहिँ एक दिनभरिको ज्याला हुन्थ्यो अरे। तपाईँ अब त्यसरी हिसाब गर्नु न।
So the bottle of perfume that Mary broke is worth 1 year's wages.
अनि त्यो अर्थमा हिसाब गर्दाखेरि चाहिँ मरियमले त्यो फुटाएको अत्तरको सिसाको बोतलको अत्तर चाहिँ एक वर्षभरिको ज्याला हुन्थ्यो अरे।
So it's a lot of money to give away.
अनि यो अर्थमा हेर्दाखेरि त धेरै रुपियाँ पैसा पर्ने अत्तरको बोतल फुटाएको रहेछ मरियमले।
But why would a young Jewish girl invest so much money to buy a bottle of perfume?
अनि किन एउटा यहुदी केटीले त्यति महँगो अत्तर यीशुको शिरमा खन्याउनका लागि किन्यो त?
This was the custom for young Jewish girl to spend on a perfume.
अनि त्यो एकदमै भर्खरको एउटा यहुदी केटीले अनि यसरी एउटा महँगो अत्तर कसरी किन्न सक्यो त?
Because on the day of her wedding, she would beautify herself with that perfume.
अनि भर्खरको यहुदी केटीहरूले त्यति महँगो अत्तरहरू किन किन्थ्यो प्राय भन्दाखेरि विवाहको दिनमा आफूलाई लगाउनको लागि किन्थ्यो प्राय।
And there will be a sweet smell on her.
अनि त्यति महँगो अत्तर खनाएपछि मङ मङ बास्ना आओस् न शरीर।
And by doing so, she is telling her bridegroom that she was offering him her very best.
अनि अब आफ्नो शरीर त्यसरी मङ मङ बास्ना आएपछि दुलहीको, अनि दुलालाई अब सङ्केत के हुन्थ्यो भने अब म यस्तो एउटा राम्री दुलही छु, मेरो सुवासना यस्तो छ भनेर आफ्नो दुलाहालाई त्यो चाहिँ एउटा राम्रो सन्देश हो त्यो।
So when Mary poured that costly perfume on Jesus, she was in effect saying to Jesus, "Lord, I'm pouring out my best for you."
अनि जब मरियमले त्यति महँगो अत्तर प्रभु यीशुको शिरमा खनाइराख्दाखेरि चाहिँ यसको अर्को अर्थ के हुन्थ्यो भने मरियमले प्रभु यीशुलाई चाहिँ मैले आफ्नो सम्पूर्ण कुरा चाहिँ तपाईँ प्रभुमा अर्पण गरेको छु, योभन्दा महँगो कुरो केही पनि छैन, त्यस्तो किसिमको सन्देश थियो।
This was how Mary showed her love to Jesus.
अनि यस्तो प्रकारले प्रभु यीशुलाई चाहिँ मरियमले आफ्नो प्रेम प्रकट गरेको कुरो हामी यहाँ देख्छौँ।
She gave her very best.
अनि प्रेम गरेको कारणले प्रभु यीशुलाई मरियमले सबैभन्दा उत्तम कुरो दिएको हामी देख्छौँ।
But Mary's act of breaking a bottle of perfume was not just a costly act because of the monetary value, the money value.
अब सुन्नु है त, मरियमले अत्तरको बोतल जुन फुटायो, त्यो खालि पैसासँग मात्रै तुलना गर्न मिल्दैन।
It was also a costly act because when she did that, she was misunderstood for what she did for Jesus.
अनि जब त्यति महँगो अत्तरको बोतल फुटाई, के अरे मरियमले, फुटाउनु त फुटायो, तर त्यो फुटाइसकेपछि मान्छेहरूको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ पनि भयो।
किन फुटायो होला यस्तो महँगो कुरो, गरिबहरूलाई दिन सक्थ्यो यत्रो पैसा, त्यस्तो नि भयो।
Because the moment Mary broke that bottle of perfume, some of the people around her became angry with Mary.
अनि जब मरियमले त्यो त्यति महँगो अत्तरको बोतल फुटायो, अनि मरियमको वरिपरि भएका मान्छेहरू चाहिँ मरियम देखेर रिसायो।
Look at verse 4. Judas said it was a waste of money.
अनि तपाईँले 4 पदमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अनि त्यहाँ भनेको छ, एकजना मान्छेले त्यहाँ भनेको छ, किन यसरी नोक्सानी गरेको भनेर भनेको छ।
But how do you define waste?
अनि अब तपाईँले कसरी यसलाई बुझ्ने होला? एकजना केटीले प्रभु येशूको शिरमा खन्याउन त्यति महँगो अत्तर किनेर ल्याएर फुटाउँछ, फेरि कसैले किन नोक्सानी गरेको भनेर भन्दैछ।
Something is considered waste when it is used in exchange for something of a lesser value.
Pardon me?
Something is considered waste when it is exchanged for something of lower value.
अनि के अरे, के भन्छ, यो अर्थ नदिने, त्यति महत्त्व नदिने कुरामाथि कुनै कुरो खर्च गरेको भएदेखि चाहिँ किनेको कुराको त्यति अर्थ हुँदैन थियो।
To Judas, it was a waste to spend all that expensive perfume on Jesus.
अब 4 पदमा तपाईँले, 4 पदमा भनेको यहुदा होइन, त्यो मान्छेको निम्ति चाहिँ प्रभु येशूको शिरमा खन्याएको त्यो अत्तर चाहिँ एउटा नोक्सानी मात्रै थियो, अर्थ दिएन।
Because Jesus was simply not worth that much.
अनि यहुदाको नजरमा अथवा 4 पदमा जुन व्यक्तिले भनेको छ, उसको लागि त्यो बहुमूल्य अत्तर लगाउनु योग्यको येशू पाएन त्यो मान्छेले।
Throughout the history of the church, believers who have given much to Jesus, like Mary, have often been misunderstood and criticized.
अनि यो मण्डली इतिहासमा हामी के देख्छौँ भन्दाखेरि विश्वासीहरूले कतिचोटि मरियमले जस्तै उच्च प्रकारको प्रेम प्रभु येशूलाई गर्दाखेरि संसारमा धेरै विश्वासीहरूलाई आलोचना गरेका छन् मान्छेहरूले।
But brothers and sisters in Christ, there are some things that cannot be measured in dollars and cents.
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारमा अथवा हाम्रो जीवनमा यस्ता यस्ता कुनै चिजहरू हुन सक्छन् हाम्रो जीवनमा, जुन कुराहरू संसारमा भएको रुपियाँ पैसासँग कहिले तुलना गर्न सकिँदैन।
Do you agree?
तपाईँ मन्जुर हुनुहुन्छ यसमा? पैसासँग तुलना गर्न नमिल्ने कुराहरू छ कि छैन हाम्रो जीवनमा? छ।
Reminds me of a story of a man who wanted to buy a Valentine's Day gift for his wife.
अनि मलाई एउटा कथाको याद आयो। एकजना मान्छेले भ्यालेन्टाइन डेको दिनमा आफ्नो श्रीमतीको लागि कुनै उपहार किन्ने इच्छा गर्यो।
By the way, do you have Valentine's Day here in Kathmandu?
हामी नेपालमा पनि मनाउँछ नि भ्यालेन्टाइन डे, हो कि होइन? यस।
Okay, so Valentine's Day comes, boyfriend buy girlfriend a gift.
अनि भ्यालेन्टाइन को दिनमा चाहिँ अब बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गिफ्टहरू यसो किनेर दिने गर्छन्।
And so this husband went to the shopping mall.
अनि यो छोरा मान्छे, यो लोग्ने मान्छेले पनि आफ्नो श्रीमतीलाई उपहार दिनको लागि सपिङ मलमा गएछ।
And he says to a counter sales girl, "I want to buy a gift for my wife for Valentine's Day."
Valentine डेको लागि मेरो श्रीमतीलाई म गिफ्ट किन्न चाहन्छु भनेर चाहिँ त्यो पसलेलाई भनेछ।
What would you recommend?
अनि त्यो के भन्छ यो, के चाहिँ किन्ने होला अब?
So the sales girl brought up a very nice piece of necklace.
अनि अब के किन्ने होला भनेर चाहिँ त्यो पसलेको केटीले चाहिँ, पसलको केटीले चाहिँ एउटा राम्रो एउटा हार लिएर आएछ।
And she said, "This is what your wife will really like and love."
अनि एउटा हार ल्याइदिएर देखाएछ, अनि यो तपाईँको श्रीमतीलाई बहुत मनपर्छ भनेर देखाएछ।
And the man says, "Wow, it looks nice, but how much is this necklace going to cost?"
ओहो, यो के भन्छ यसलाई? के नेकलेस भने के हो? सिक्री। यो सिक्री त धेरै राम्रो रहेछ, तपाईँको श्रीमतीलाई निकै मनपर्छ। तर श्रीमानले सोध्यो, यसलाई कति पर्छ नि भनेर सोधेछ।
The sales girl says, "Well, sir, it's only $200."
अनि यो धेरै महँगो छैन है, $200 मात्रै पर्छ भनेर भनेछ।
And the man says, "Oh, no, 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 $200, too expensive, too expensive."
ओहो, $200 रहेछ, यो त धेरै महँगो रहेछ भनेर भन्यो। लोग्ने चाहिएको कुरो सुन्नु है अब।
"Do you have something cheaper?"
अनि यस्तै अरू कुनै अलिक सस्तो चिज छैन भनेर भनेछ।
So the sales girl was disappointed, but she took out another gift.
अनि त्यो पसलको केटी चाहिँ अब अलिकति निरुत्साहित भएर अनि फेरि अर्को गिफ्ट ल्याएर देखाएछ त्यो लाउने मान्छेलाई।
It's a bottle of perfume.
अनि त्यसपछि एक बोतल पर्फ्युम रहेछ है, त्यो एक बोतल पर्फ्युम लिएर आएछ।
And she said, "This will be a nice gift."
अनि यो तपाईँको श्रीमतीलाई यो निकै राम्रो गिफ्ट हुनसक्छ भनेर दिएछ।
And the man asked, "How much is this bottle of perfume?"
अनि यो बोतल, एक बोतल पर्फ्युमलाई कति पर्छ नि त फेरि भनेर सोधेछ।
And the sales girl says, "$100."
अनि $100 पर्छ यसलाई भनेछ।
And the man says again, "No, no, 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 no. It is still too expensive.
ओहो हो, यो अझै पनि महँगो भयो यो $100 भनेर भन्यो।
I want something cheaper."
अनि म अझै पनि केही सस्तो कुरा चाहन्छु मेरो श्रीमतीलाई।
And so the sales girl took up the next gift. The sales girl took up the next gift.
अनि त्यसपछि के पो सुनिरहेँ मैले त क्या। अनि त्यसपछि अनि त्यो केटीले, अनि पसले केटीले अर्को उपहार देखाएछ, गिफ्ट फेरि।
It is a smaller bottle of perfume.
अनि त्यसपछि अझै अलिक सानो बोतल अत्तर भएको चाहिँ ल्याएर देखाएछ।
So the man asked again, "How much is this bottle of perfume?"
अब यो बोतलमा कति पर्छ नि भनेर देखाएपछि सोधेछ फेरि।
And the sales girl says, "$50."
$50 पर्छ यो भनेछ।
And the man says again, "No, no, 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 that's not for me."
यो अझै महँगो भयो, यो मेरो लागि होइन यो भनेछ।
The sales girl then says, "Sir, what are you really looking for?"
अनि त्यो पसलको केटीले भनेछ, होइन महाशय, तपाईँ के खोज्दै हुनुहुन्छ त, तपाईँ कस्तो चाहनुहुन्छ भनेर सोधेछ।
And the man says, "I want to look for something that is really cheap.
अनि त्यो लाउने मान्छेले भनेछ, म यस्तो महँगो चिज खोजेको होइन, मलाई सस्तो से सस्तो चाइनिज माल चाहियो।
I want something that is really, really cheap."
एकदमै सस्तो चिज चाहियो मलाई, सस्तो।
The sales girl then opened the drawer.
अनि त्यो पसलको केटीले अनि त्यो ड्रर तानेछ।
And she took out a mirror.
अनि त्यसपछि एउटा ऐना देखाएछ।
And put it in front of the man's face.
अनि त्यसपछि त्यो मान्छेको अनुहारमा यसो ऐना देखाएछ।
And she says to the man, "Here, sir, you can look at yourself."
अनि त्यसपछि ए अब तपाईँ आफै हेर्नको लागि यो ऐना भनेर देखाएछ।
I don't know whether they get the joke or not. Did they get the joke?
यो जोक बुझ्नुभयो कि भएन? अब मैले त बुझेन, मलाई हाँसिनँ। तपाईँ बुझ्नुभयो? ऐना दिएछ होइन, अनि तपाईँ आफै हेर्नु न भनेछ।
The one who is really cheap is the man himself.
अनि शिक्षा के हो भन्दाखेरि सबैभन्दा सस्तो मान्छे त्यो मान्छे आफै रहेछ क्या। को रहेछ? आफै रहेछ।
See, when you look at the mirror, you see yourself.
जब ऐनामा हेर्दाखेरि को देख्ने भयो त? आफै देख्ने भयो। अनि सबभन्दा सस्तो चिज खोज्दै हिँड्ने मान्छे को रहेछ? आफै रहेछ। आफै सस्तो रहेछ।
So would you agree that some things in life cannot be measured in dollars and cents?
अनि मैले तपाईँलाई भने, अघि नै भने, हाम्रो जीवनमा यस्ता चिजहरू पनि हुन्छन् जुन चिजहरू रुपियाँ पैसासँग तुलना गर्न सकिँदैन, हो कि होइन?
And Mary understood that.
अनि हाम्रो वचनको यो खण्ड अनुसार चाहिँ पैसासँग तुलनै गर्न नमिल्ने कुरो चाहिँ मरियमले जानेकी थिए।
She was so grateful that Jesus raised her brother Lazarus back to life.
अनि आफ्नो भाइ लाजरसलाई मृत्युबाट जीवित बनाइदिनु भएको कारणले गर्दाखेरि अनि मरियम चाहिँ यीशु ख्रिस्टप्रति एकदमै धन्यवादी थिए।
And she didn't know what better way to express her thanks to Jesus.
अनि मेरो भाइलाई मृत्युबाटै जीवित बनाइदिनु भएको लागि अब के चाहिँ गरेर प्रभुलाई धन्यवाद दिउँ भन्ने कुराको लागि मात्र पिरोलिरहेको थियो मरियम चाहिँ।
How much do you think is a human life worth?
तपाईँलाई कस्तो लाग्छ, हाम्रो मान्छेको जीवनको मूल्य कति होला? हाम्रो जीवनको मूल्य कति होला?
How do you put a price tag to a human life?
तपाईँले आफ्नो जीवनको मूल्य कति तोक्नुहुन्छ होला?
To Mary, Lazarus was worth so much.
अनि मरियमको लागि लाजरस आफ्नो भाइको मूल्य चाहिँ एकदमै धेरै मूल्य थियो, के अरे बहुमूल्य थियो आफ्नो भाइ।
She was willing to give everything she has to the Lord Jesus.
अनि मेरो भाइलाई निको बनाइदिने यीशुको लागि म सबै कुरो सुम्पन तयार थिएँ भन्ने कुरो मरियमले देखाउँछ यहाँ।
But isn't that how God loves each one of us?
अनि के मरियमले प्रभु यीशुलाई प्रेम गरेको जस्तै प्रकारले परमेश्वरले पनि तपाईँ र मलाई त्यसरी नै प्रेम गर्न चाहनुहुन्न र?
The Bible says in John 3:16, "For God so loved the world that he gave us his one and only Son."
अनि यूहन्ना 3:16मा भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो।
And And if you are a parent here, you know what I mean.
यदि तपाईँहरू यहाँ कोही आमा बुवा हुनुहुन्छ भनेदेखि आफ्नो आफ्नो छोराछोरीको माया कतिको लाग्छ आमा बुवालाई थाहा हुन्छ।
You love your children.
आफ्नो छोराछोरीहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ।
And if there's anything they need,
अनि तपाईँले आफ्नो छोराछोरीलाई चाहिने हरेक कुराहरू तपाईँले दिनुहुन्छ।
you will make the necessary sacrifice for them.
अनि आफ्नो बच्चाहरूको लागि चाहिने आवश्यकीय बलिदान तपाईँले गर्नुहुन्छ छोराछोरीको लागि।
Because love does not calculate.
किनभने प्रेमको कुनै हिसाब किताब हुँदैन।
Amen?
आमेन। प्रेमको हिसाब किताब हुँदैन।
So Mary's act was not only costly, but secondly, it was commendable.
अनि मरियमको चाहिँ यहाँ खालि एकदमै महँगो अत्तर किनेर यीशुको शिरमा खनायो भन्ने मात्र कुरा, त्यस्तो मात्र हिसाब किताब होइन, तर मरियमले गरेको कामलाई प्रभु यीशुले प्रशंसनीय भन्नुभयो।
Listen to what Jesus says to her critics in verses 6 and 7.
अनि तपाईँले के भन्छ, मरियमलाई आलोचना गर्ने, मरियमसँग रिसाउने मान्छेहरूलाई प्रभु यीशुले 6 पद र 7 पदमा दिनुभएको उत्तर तपाईँले हेर्नुहोस्।
Jesus said, "Leave her alone. Why criticize her for doing such a beautiful thing to me?"
अनि मरियमलाई एक्लै छोडिदियो, किन मरियमले त्यति राम्रो कुरो मेरो निम्ति गरेको छ भने उसको किन आलोचना गर्छौ तिमीहरूले, उसलाई छोडिदियो एक्लै भनेर यीशुले भन्नुभयो।
Dear brothers and sisters,
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू,
will Jesus say that of you and me?
अनि मरियमलाई प्रभु यीशुले भन्नुभएको जस्तै गरेर तपाईँ र मलाई प्रभु यीशुले त्यसरी भन्नुभएको छ कहिले?
So we have to learn from Mary.
हामीले मरियमको जीवनबाट सिक्नुपर्ने कुराहरू छ।
She gave her very best to the Lord.
अनि प्रभु यीशुलाई मरियमले आफ्नो जीवनको सबैभन्दा उत्तम कुरा यीशुलाई दिए।
She gave in spite of what her critics say.
अनि आलोचना गर्ने मान्छेहरूले जेसुकै भनोस्, तर यीशुको लागि उत्तम कुरा दिए।
She gave out of her heart of love for Jesus.
अनि आफ्नो भित्री हृदयबाट प्रेम सहित आफूले सकेको कुरो यीशुलाई दिए, उत्तम कुरा।
But I want you to know that it does not mean that you have to give the most expensive thing.
अनि यो वचन पढ्दै गर्दाखेरि र मैले भन्दै गर्दाखेरि मैले यो भन्न खोजेको नि होइन, प्रभु यीशुलाई एकदमै किम्मती र बहुमूल्य कुरो दिनुपर्छ, त्यो पनि होइन।
Because Jesus said in verse 8, she did what she could.
अनि प्रभु यीशुले 8 पदमा भन्नुभएको छ, अनि मरियमले जे सकी त्यही गरी भनेर 8 पदमा लेखिएको छ।
So God expects us to give according to what we have and not what we don't have.
अनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहिँ हामीसँग जे छ, हामीले जे दिन सक्छौँ त्यो दिएको परमेश्वर चाहनुहुन्छ।
So we don't have to compare with anyone else.
त्यसैले हामी एकले अर्का अरूहरूसँग हामीले तुलना गरिराख्नु जरुरी छैन।
Just give your best to God.
अनि तर परमेश्वरलाई हामीले दिन सक्ने सर्वोत्तम कुरा परमेश्वरलाई दियौँ। आमेन।
And verse 9 says, Jesus says, "I tell you the truth, wherever the good news is preached throughout the world, this woman's deed will be remembered and discussed."
अनि 9 पदमा हेर्नु त, प्रभु यीशुले के भन्नुभयो? साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ।
Friends, Jesus not only did not criticize Mary, but he commended her for what she did.
अनि प्रभु यीशुले मरियमलाई खालि आलोचना मात्रै गर्नु भएन, तर प्रभु यीशुले के भन्छ यो मरियमलाई चाहिँ एकदमै प्रशंसा पनि गर्नुभएको छ।
I want to close with a story from the Middle East about four brothers.
अनि म यो मध्यपूर्वको चारजना दाजुभाइहरूको एउटा कहानी भनेर म आजको वचनलाई सिद्ध्याउन चाहन्छु।
And these four brothers wanted to have a party.
यो चारजना दाजुभाइहरूको चाहिँ एक दिन पार्टी भएछ।
But wine was very expensive in those days.
अनि पार्टीमा चाहिँ त्यो बेलामा चाहिँ अब यो के भन्छ रक्सी है, त्यो दाखमद्य चाहिँ एकदमै महँगो थियो।
So they concluded everyone should bring certain amount of wine to share.
अनि उनीहरूले के सल्लाह गरेछ भन्दाखेरि अब एकदम यो दाखमद्य एकदमै महँगो भएको कारणले अब हामीहरूले चाहिँ घरबाटै ल्याएर अनि बाँडेर खाउँला भन्ने सल्लाह भयो।
However, one of the brothers, thinking to cut the cost, decided to bring water instead of wine.
अनि चारजना दाजुभाइमा एउटा अलिकति चाहिँ धुर्त रहेछ। उसले के ठानेछ भन्दाखेरि तिनजनाले लिएर आउँछ के अरे, म चाहिँ अब बरु घरबाट लिएर जाने बेलामा के दाखमद्यको सट्टामा म पानी लिएर जान्छु भनेछ बोतलमा फेरि।
And he said, nobody is going to know.
अब तिनजनाले खाँटी कुरो लिएर आउँछ, म चाहिँ पानी लिएर जान्छु भनेर उसले चाहिँ बोतलमा पानी लिएर गएछ।
But at the party, when wine was poured out, it was only water, no wine, all water.
अनि त्यसपछि के भयो भन्दाखेरि पार्टीको बेलामा अब त्यो रक्सी खाने बेलामा, दाखमद्य खाने बेलामा यसो बोतलबाट खन्याउने बेलामा त सबै पानी मात्र रहेछ।
Because all the four brothers think the same way.
अब एउटा चारजनामा एउटाले मात्र त्यसरी सोचेको होला भनेर एउटाले पानी लिएर गएको त चारैजनाले पानी लिएर गएको रहेछ अरे। खनाउने बेलामा त सबैले पानी खनाएछ।
They all think, let other people do it. Water is less expensive.
अनि उनीहरू चारैजनाले के सोचे भन्दाखेरि रक्सी महँगो छ, म लान्न, पानी पैसा नि पर्दैन, सस्तो पनि छ, म पानी लिएर जान्छु। तर चारै भाइको सोच के रहेछ? एउटै, अरूले गरोस् भन्ने सोच।
What a contrast to what Mary did for Jesus.
अनि अब यो चारजना भाइ र यो के अरे मरियमले गरेको कुराको बिचमा के छ त यो कन्ट्रास्ट, होइन भन्नाले बाजिने कुराहरू के छ त यो चारजना र मरियमको बिचको कुरा?
I wonder if the way we love Jesus is more like Mary or more like those four brothers.
अनि तपाईँ र मैले प्रभु यीशुलाई गर्ने प्रेम पनि एक दुईजना, कि त मरियमले जस्तै प्रेम गर्छौँ हामीले, कि त यो चारजना दाजुभाइहरूले जस्तै प्रेम गर्छौँ यीशुलाई, एउटा गर्छौँ हामीले।
No one will know it's water and not wine.
अनि लिएर आऊ भनेको त रक्सी हो, तर कसैलाई थाहा हुँदैन हामी पानी लिएर जाने। त्यस्तो एउटा कसैले ल्याओस् न रक्सी, मैले किन लिएर जाने, दाखमद्य मैले किन लिएर जाने महँगो चिज।
Let someone else do it. Let someone else do it. But you and I, we have a choice to make.
अनि दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा जहिले पनि हामीमा छनौट छ के गर्ने हो भनेर।
And we can choose how we want to express our love to Jesus.
अनि तपाईँ र मैले छनौट गर्ने कुरा हो, प्रभु यीशुलाई हामीले हाम्रो प्रेम कसरी देखाउने त्यो चाहिँ छनौट गर्ने कुरा हो।
Do you want to do what the four brothers did, or do you rather do what Mary did?
तपाईँ कसरी गर्न चाहनुहुन्छ? यो चारजना दाजुभाइले गरेको जस्तै अरू कसैले गरोस् यीशुलाई प्रेम, त्यसरी गर्न चाहनुहुन्छ कि मरियमले यीशुलाई गरेको प्रेम जस्तै गर्न चाहनुहुन्छ?
Mary has done what she could.
अनि मरियमले जे सक्थे त्यो गरे।
She has done a beautiful thing to me, says Jesus.
प्रभु यीशुले भन्नुभयो, तिमीले मेरो लागि एकदमै असल कुरा गरेकी छे भनेर यीशुले भन्नुभयो।
I wonder if Jesus can say the same thing to you and me this morning.
अनि आज बिहान हाम्रो मण्डली परिवारलाई यीशुले यसो भन्न सक्नु होला कि नहोला, हाम्रो मण्डलीका होइन हामी सबैले जे गरेका छौँ राम्रो गरेको छ भनेर यीशुले भन्न सक्नु होला कि नहोला?
Let's pray.
हामी प्रार्थना गरौँ।